बसोबास गरिरहेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, समय पनि यहाँ निकै छोटो भएकोले मैले यहाँहरूलाई केही समय हल्ला नगरिकन मैले यायोखा केन्द्रीय कार्य समितिमा पेसेको एउटा किराँत राई बान्तावा खिमको प्रगति विवरण अलिकति म यहाँहरूलाई सुनाउन चाहन्छु। किराँत राई बान्तावा खिमको केन्द्रीय कार्य समितिको अहिलेसम्मको प्रगति र परिस्थिति, अहिलेको अवस्था यहाँहरूमा म सुनाउन चाहन्छु। किराँत राई यायोखाको भातृ संस्था किराँत राई बान्तावा खिम भाषिक संस्था। त्यसैगरी किराँत राई यायोखाको भाषिक संस्था सुम्निमा सङ्घ, किराँत राई कलाकार सङ्घ भने जस्तै किराँत राई यायोखाको हामी एउटा भाषिक संस्था किराँत राई बान्तावा खिम, जो हामी किराँत राई बान्तावा खिम यायोखाबाट अलग भएको संस्था होइन। यो हामी यायोखाको मातहतमा रहेर काम गर्छौँ। त्यसै गरी आज बुङ्गखा पत्रिका यहाँको वार्षिक साधारण सभा भइरहँदा यहाँलाई म विनम्र अनुरोधका साथ भन्न चाहन्छु, किराँत राई बान्तावा खिमकै एउटा पत्रिका हाम्रो एउटा अङ्ग हो। त्यसपछि हाम्रो विभिन्न पाछाहरू, उपपाछाहरू किराँत राई बान्तावा खिमको मातृ सङ्गठन हुन सक्छ। यही जेठ 1 गते र इटहरीको ओसियन पार्कमा र काठमाडौँको कोटेश्वर किराँत राई यायोखाको भवनमा जेठ 15 गते हामीले सम्पूर्ण पाछाहरूको एउटै ढिक्कामा उभिएर सुसज्जित तरिकाले हाम्रो कार्यालय चलाउँ। सबै अब राईमै उठाउने हो पैसा आदि क्षेत्र सबै अरू राईमा पनि पुगिन्छ। 400वटादेखि माथि घर बन्दा भोलि तपाईँको एउटा खरानी हुने अवस्था हुन्छ, राज्यले पनि नपट्याउने अवस्था हुन्छ। त्यस कारणले इटहरीमा बन्दै गरेको छ 5.5 करोडको एउटा भवन अहिले डिपिसी लेभलमा पुगेको छ, जुनमा 1 करोड 40 लाखको लगभग चाहिँ हामीले डिपिसी लेभल डिपिआर र भित्तातिर अलिकति वाल लगाएको सहित हामीले त्यति पुगेको छ। सोइल टेस्ट, माटो टेस्ट गरेर हामीले अगाडि बढाएका छौँ। यो तपाईँ हामी सबैको साझा हो, बान्तावा खिम बुङ्गवाखाको पनि हो, तपाईँको सबै पाछाको हो, साकेन्वा लाछाङ सिलीको हो, सबैको यो अटाउने गरी एउटा फराकिलो दायरा हामीले ल्याएका छौँ। यसलाई तपाईँ हामी अटाउनुपर्छ, यसले शक्ति बन्छ। एउटा पाछाको कार्यालय बनाएर तपाईँको पिपलको बोट पलाइसक्यो, कति अनुपयुक्त भइसक्यो बिल्डिङ, त्यो तपाईँको पार्किङ छैन, त्यो के बेनिफिट दियो त राईहरूलाई त्यो भवन बनेर? अब हामी राईहरू तालकोरे कुर्सी त पुज्दैनौँ, त्यहाँ कति एउटा तोत्कालीसँग भन्छ, उसले उसलाई उसलाई देखाउँछौँ। त्यो घर मेन्टेन गर्नुपर्छ। घर बनाएपछि तपाईँको कार्यालय सहायक चाहियो, तपाईँको त्यहाँ परिवार सफा गर्ने चाहियो, एकाउन्टेन्ट चाहियो, हरेक समस्याहरू आइपर्ने भएकोले हामीले यो अवधारणा ल्याएका छौँ। सबै हामी जुट्नुपर्छ, सकेको एक दुई पैसा सबैले सहयोग गर्ने। तिनीहरूले 8 लाखसम्म दिएका छन्। आज हामीले नेपाल सरकारबाट मेरो पहुँच भएको मैले चिनेको साथीहरूबाट मात्र मैले बजेट तपाईँको 1 करोड 23 लाख हामीले चाहिँ प्राप्त गऱ्यौँ। जनार्दन शर्माको सचिवालयबाट 30 लाख प्राप्त भयो, त्यो चाहिँ तपाईँको 28 लाख आएको छ। 30 लाखमा हामीले 47 लाखको काम गऱ्यौँ। इन्द्र आङ्मो मुख्यमन्त्री अर्थमन्त्रीले तपाईँको 30 लाख लगाइदियो। फेरि अर्को 20 तपाईँको चाहिँ मुख्यमन्त्री राजेन्द्र राईको चाहिँ पहलमा खिनु डङ्गाले 20 लाख लगाइदिएको थियो। हामीसँग सम्झौता गर्ने पैसा नभएर फ्रिन्ज गयो र मेयर हेमकर्ण पौडेलले इटहरीबाट 10 लाख दिनुभएको छ, फेरि अर्को 10 लाख थपिएको छ। जे छ त्यो बताउँदैछु। तपाईँ हाम्रो आफ्नो क्षमता शक्ति छ भने, राजनीतिक पहुँच छ भने यहाँहरूले सबैले राख्न सक्छ। बान्तावा खिम भनेको हाम्रो माङखिम हो। सुम्निमा पालुवाङ सृष्टिकर्ता तपाईँ हाम्रो आस्था राख्ने एउटा माङखिम भएकोले तपाईँ हामीले यो म स्पष्ट कुरा राख्न चाहन्छु। र अर्को कुरा अब एउटा के छ भने इटहरीमा बन्दै गरेको भवनलाई हामीले आउनेलाई स्वागत गर्ने, एक्लै एक्लै घर बनाएर छुट्टिएर नजाउँ। एक्लै एक्लै घर बनाएपछि पाछा दर्ता गरेपछि आफै आफै बुझ्ने बान्तावा खिम र यायोखा वास्तै नगर्ने। भाषा धर्म संस्कृति संरक्षण गर्नकै लागि हामीले गरेका छौँ। अहिले चाहिँ तपाईँको एउटा चाहिँ कार्यालय छैन, कार्यालय नभएकोले झोलामा बोकिया छ, अलिकति आफ्नै घरमा राखेर अहिले इटहरीमा चलाइराखेको अवस्था छ। अब केही समयमा स्थानान्तरण यो चाहिँ तपाईँको कार्यालय प्राप्त हुँदैछ। डिपिसी लेभल पुगेपछि ढिलै भए पनि एक तला ढलाइ भएपछि त हाम्रो त अफिस त बन्छ नि। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, आदरणीय उपस्थित महानुभावहरू, यो कुरा बान्तावा खिम बान्ता भएकै ठाउँमा मैले राख्ने हो। बुङ्गवाखाको चाहिँ एउटा तपाईँ हामीलाई बोलाउनु भने बान्तावाहरूले तपाईँहरू प्राप्त गर्नुहुन्छ। अब अन्य अन्य सांसद मन्त्रीहरूबाट त आफ्नै अब राज्य सत्ताको विषय कुराहरू हुन्छ, बान्तावाको विषय चाहिँ बान्तावाको यहीँ राख्नुपर्छ भन्ने मेरो मान्यता छ। र हामीले अब कार्यक्रमहरू गर्छौँ, कतिपय बुङ्गवाखा भन्दा अरू हुनै सक्दैन। आदरणीय उपस्थित महानुभाव, म यो भन्न चाहन्छु, बाजे बोजू हाम्रा सृष्टिकर्ता हुन्। बाजेले बाउलाई जन्मायो, बाउले नातिलाई छोरालाई जन्मायो भने जस्तै सुम्निमा परिवारलाई आस्था राख्ने भनेको किराँतलाई बान्तावा खिम त्यहाँ जात दुईटा माङ्गलिक बन्छ। अहिले धर्म परिवर्तन नगरेका इटहरी धरान चोकी ठाउँमा राष्ट्रमा रहेका बान्तावा